साथीहरू, फाइनल्ली अब यो मेरो ठन्डा भइसक्यो यो अचार चाहिँ। अब म यो बोतलमा हालेर राख्नु गइरहेको छु। हेलो साथीहरू, आज चाहिँ म पकको पिक्कल बनाउनु गइरहेको छु र यसको लागि मैले यो मसला रेडी गर्नु गइरहेको छु। अन्त यो चाहिँ भयो तोरी, धनियाँ र जिरा। यसलाई चाहिँ भुटेर यहाँनिर अब भुट्नु गइरहेको छु। त एकदम तातो भएको थियो र मैले अफ गरिरहेको थिएँ। तपाईहरुलाई पिक्कलको पकको अचार बनाउनु चाहिँ रेसिपी देखाउन गइरहेको छु। पकलाई चाहिँ मैले अघि नै फ्राई गरेर राखेको छु। यसलाई म्यारिनेट गर्नु पर्दैन। फ्राई गर्दाखेरि चाहिँ अलिअलि उसमा नुन हाल्नुपर्छ। फ्राई गर्दाखेरि बेसी डिप फ्राई पनि गर्नु हुँदैन। मसला चाहिँ अब यही रेडी भयो। ज्यादा पनि यसलाई हामीले उयो गर्नु हुँदैन। अब म यसलाई पिस्ने छु। यो मसलालाई चाहिँ ज्यादा मिन बनाउनु हुँदैन, अलिअलि ज्यादा मिन बनाउनु भन्दा चाहिँ बनाउँदाखेरि चाहिँ यसको हेर्दा त्यति राम्रो देख्दैन खाँदा पनि। र मैले चाहिँ यो ओखलीमा नै यसमा नै कुट्दैछु। साथीहरू, अब मेरो यो मसला चाहिँ रेडी भयो, यतिको बनाएको छु। अब तपाईहरुलाई म देखाउने छु पकको अचार कसरी बनाउँछ भनेर। साथीहरू, अब चाहिँ म फाइनली यो सामग्रीहरू लगाएर चाहिँ पकको अचार बनाउन लागेको छु। पक हेर्नुहोस्, अघि फ्राई गरेर राखेको। मैले फ्राई गरेको चाहिँ हजुरहरूलाई देखाउन भिडियो गर्नु नै बिर्सेछु। अनि यो भयो खोर्सानीको खालि कलर मात्रै हो, यो चाहिँ कलरको लागि। अनि यो भयो जिरा धनियाँ र तोरी। अनि यो भयो खोर्सानी, रातो खोर्सानी। यसलाई पनि मैले ओखलीमा नै पिसेको, यसरी नै बनाउनु पर्छ। अनि तेलमा फ्राई गर्दा चाहिँ यो फ्राई हुन्छ। यो भयो निम्बुको रस अनि कागतीको रस। यो भयो कागती चुक। यो चुक लगायो भने चाहिँ 2-3 महिनासम्म पनि हाम्रो अचार बिग्रिँदैन। र यो चाहिँ अलिकति दबाईको रूपमा लगाएको, यहाँ पाइँदैन। अन्त यो भयो लसुन र अदुवा।
अब चाहिँ म यिनीहरूलाई फ्राई गर्नु गइरहेको छु साथीहरू। अब मैले यो अदुवा र लसुनलाई फ्राई गर्दैछु। यिनीहरूलाई चाहिँ डिप फ्राई गरेर निकाल्नुपर्छ। यो लसुन र अदुवालाई चाहिँ मैले डिप फ्राई गर्न गइरहेको छु साथीहरू। यसलाई चाहिँ डिप फ्राई गर्नुपर्छ। अब यो पनि रेडी भयो साथीहरू। अब यो मेरो गार्लिक जिन्जर चाहिँ फ्राई गरेर रेडी भयो। अब तपाईहरुलाई म देखाउने छु कसरी यो बनाउने भनेर, हेर्दै जानुहोस्। तेल यो अघिकै तेल छ र यसमा मैले यो मसला फ्राई गर्नु गइरहेको छु। अनि यो तपाईहरुले आफ्नो आफ्नो स्वाद अनुसार लगाउनुपर्छ। खोर्सानी चाहिँ कति खानुहुन्छ, म चाहिँ यति नै लगाउँछु, ज्यादा पिरो भने फेरि खानु सक्दैन। अनि यो कलर पनि लगाइदिउँ। नुन चाहिँ मैले अघि नै पकमा पनि लगाएको थिएँ र अहिले चाहिँ अलिक कम्ती नै लगाउनुपर्छ। अब यो सबै मिक्स भइसक्यो र अब म यो पकलाई पनि यहाँ मिक्स गर्नु गइरहेको छु। अनि यो निम्बुको रस, अब मैले निम्बुको रस लाउन गइरहेको छु। हामीले यो पकलाई चाहिँ ज्यादा डिप फ्राई चाहिँ गर्नु हुँदैन। बेसी डिप फ्राई गऱ्यो भने चाहिँ एकदम हार्ड हुन्छ, कडा भएर चाहिँ टोक्नु अलिक त्यसमा मसलाहरू पनि पस्दैन र यो ठिक्कको गर्नुपर्छ पाकुन्जेलको लागि। र अब मैले लास्टमा चाहिँ यो कागतीको चुक लगाउन गइरहेको छु। सेकेन्ड लास्टमा चाहिँ मैले यो हेर्नुहोस् है, यो यतिको कुरुम कुरुम हुनुपर्छ अदुवा र लसुन फ्राई गरेको। अब हाम्रो अचार चाहिँ रेडी हुन लाग्यो। तपाईहरुले यो अचारलाई चाहिँ 3 महिना 4 महिनासम्म पनि फुट्ने बोतलमा, सिसाको बोतलमा राखेर चाहिँ राख्नुहोस्, बिग्रिँदैन, किनभने मैले कागतीको चुक लगाएको छु। अब यसलाई हामीले सेलाउनुपर्छ, ठन्डा गरेर मात्रै बोतलमा लगाउनुपर्छ, किनभने तातो तातो लगायो भने चाहिँ बिग्रिने चान्सेस हुन्छ। र यसलाई चिसो बनाएर मात्रै बोतलमा लगाउनुपर्छ। साथीहरू हेर्दै जानुहोस्। साथीहरू फाइनल्ली अब यो मेरो ठन्डा भइसक्यो यो अचार चाहिँ। अब म यो बोतलमा हालेर राख्न गइरहेको छु। 1.5 केजी मासुको चाहिँ यति मात्रै भयो साथीहरू, एक बोतल पनि भरिएन। ल अब चाहिँ यसलाई सबै बिर्को लगाएर चाहिँ राख्नुपर्छ। यो चाहिँ 3-4 महिनासम्म पनि बिग्रिने डर हुँदैन, यसरी तेलसँगै राख्नुपर्छ। Thank you साथीहरू, अहिलेसम्म तपाईहरुले मेरो यो रेसिपी हेरिदिनु भएकोमा तपाईहरुलाई thank you.